सरकार त सम्पूर्ण रूपमा फेलियर भइ नै हाल्यो। सार्वजनिक रूपमा जुन जुन कार्यक्रमहरूमा जानुहुन्छ ती सबै कार्यक्रमहरूमा विरोध, धरना, नाराबाजी सबै कुरा भयो। क्रिकेटको कार्यक्रमको उद्घाटन र समापन दुवैमा जान सक्नु भएन। के भएको यो भने नि यसरी हेर्दा त्यसैले प्रधानमन्त्री र सरकार त जनताको चौतर्फी घेराबन्दीमा छ अहिले। रासोपाका सभापतिज्यू हिरासतमा भएको स्थितिमा रासोपालाई कडा प्रतिवाद गर्छ भन्ने भय त्रास भएरै सरकारले विलम्ब गरे होला जस्तो लाग्छ। प्रक्रियामा जाने र संसद अधिवेशनको माग गर्नुपर्छ भन्नेमा हामी छौँ। साँच्चै अब यो मनी लाउन्ड्रिङ र सङ्गठित अपराधमा जे उहाँहरूले लैजानु भएको छ त्यसै गर्ने हो भने सबैका अब यो सम्पत्तिका विवरणहरू छानबिन गर्ने, स्रोतहरू खुलेन भने त मनी लाउन्ड्रिङमा जाने एउटा ढोका खुल्ला भयो जस्तो लाग्छ। त्यसैले अब सरकारले साँच्चै सुशासनका लागि सबैलाई कानुन बराबरीका रूपमा चाहिँ कार्यान्वयन गर्नेतिर सोचेको छ भने श्रृङ्खलाबद्ध रूपमा नेपालमा यस्ता चाहिँ स्रोत नदेखेका सम्पत्ति त धेरैका छन्।